आज सागमा मैले यस्तो खालको खान मन लाग्यो कि त्यही भएर। खान्छौ? खाऊ। हेलो साथीहरू, नमस्ते, welcome छ मेरो युट्युबमा हजुरहरूलाई। सन्चै हुनुहुन्छ होला भन्ने आशमा आज पनि मैले न्यू भिडियो न्यू भ्लग लिएर आएको छु हजुरहरूको साथमा। म पनि एकदमै आरामै सन्चै छु साथीहरू। अनि मसँग के के छ त आज मुकबाङ भनेपछि अन्डा हाफ बोइल गरेछु मैले, अन्डा हाफ फ्राई गरेछु, बोइल भनेछु हाफ फ्राई गरेछु। अनि साग चाउचाउसँग खानुलाई साग पनि छ, अनि करेन्ट चाउचाउ छ साथीहरू। अनि देखेको छैन क्या, थम्बनेलको लागि फोटो लिनु भनेको त अलि भएन साथीहरू। ल यति भन्दै मैले सुरुवात गरेँ है त साथीहरू, किन भनेपछि अलिक फास्ट खानुपर्छ, मेरो पानी पनि छ मसँग। अनि यता यस्तो साग पनि छ, मैले खाए खान्छु नखाए यस्तो हुन्छ। माथि करेसामा लगाउनु भएको छ कि सासूले साग चाहिँ एकदम राम्रो भएको छ, हेर्नु न यस्तो भएको छ। हामीले तरकारीहरू पनि खाएको खाइ त्यहीको साग खाएको खाइ गर्छौँ। करेसाको साग, आफ्नै करेसाको साग है साथीहरू। ल सुरु गरेँ है त मैले साथीहरू, फर्स्ट बाइट हजुरहरूले हस् खाएँ मैले। मिठो भयो। आज सागमा मैले यस्तो खालको खान मन लाग्यो कि त्यही भएर यस्तो गरेर। कस्तो मिठो भएको साथीहरू, कलिलो छ कि साग नि, भर्खर अस्ति भर्खर लगाउनु थियो, अस्ति भर्खर लगाउनु थियो, अहिले त यस्तो भइसकेको छ क्या, कलिलो छ। अन्डा बिग बाइट हान्छ है त मैले, सक्छु कि सक्दैन होला साथीहरू, सक्दैन होला, अलिक सक्दैन होला है। Big bite. मुखमा जानलाई मात्रै गाह्रो नि हुन्छ, खाइन्छ। एकदम खान्छ तिमीले, अनि डिस्टर्ब नगर्नुहोस् नि। यहाँ छ साग, साग।
बेबी एकछिन हेर, मम्मी डिस्टर्ब नगर, एकछिन मामुले भिडियो बनाउँदैछ। हस्, नगर त्यस्तो। ऊ फुट्छ नि। ल, साग नै मिठो भयो साथीहरू। आज त चाउचाउ एकदम कलिलो साग छ, कस्तो हुन्छ होला भनेर बनाएको थिएँ, सोचेको त मिठो हुँदो रहेछ। गर्मी यस्तो गर्मी छ कि आज त पानी पर्ला जस्तो नि छ, तर गर्मी एकदम बढिया छ साथीहरू आज। हुन त अब असार लागिसक्यो, मच्छर त्यत्तिकै गर्मी त्यत्तिकै बढेको छ साथीहरू आजभोलि। अनि साग खाएको मम्मीले। कलिलो कि साग त मिठो। पसिना पसिना आयो। अनि के कस्तो छ हजुरहरू, कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी दिन बिताइराख्नु भएको छ साथीहरू? मैले त यही, मेरो त दिन भनेको नि यही बच्चा हेर्ने, घरमा बस्ने, अनि कहिले कसै यही मुकबाङ गर्ने, अनि बुढोको पनि जब छ, अनि उहाँको छुट्टी भयो भने कहिले कसै यसो माइन्ड फ्रेस गर्नलाई घुम्न जाने, त्यही हो साथीहरू। हजुरहरूले कसरी कटाइराख्नु भएको छ दिन, यसो कमेन्टमा भन्नु होला है त। तर आज त साग अन्डा गरेर अलिक धेर भयो साथीहरू, चाउचाउ अलिक बनाउनु पर्ने रहेछ। तर थोरै हो ड्युटीमा त। यता देख्यौ न त मेरो जेठी छोरी, हेलो गरिदेऊ न, हेलो गर न, त्यस्तो गर्नु न, मुख नमस्ते गर, नमस्ते भन्नु। पिरो छ कि बेबी?
अनि तिम्रो छ त, तिम्रो मैले मामुले पिरो नहालेको थियो छुट्टाको खाइसक्यौ? अरूले मुकबाङ गरेको देख्दा ए मैले पनि यति धेरै खान्छु, यति त मैले पनि सजिलै खान्छु भन्छु, तर खाने बेला चाहिँ नगुट्न सक्दैन। खाने बेला चाहिँ ठिक्कै एउटा चाउचाउ, दुईवटा, धेरैमा दुईवटा चाउचाउ अनि अन्डा साग भयो भने मिठो हुँदो रहेछ। अझ त अलि धेर भयो। मामुले खा देखेर मेरो छोरीले पनि त्यस्तै गरेको रे। आम्मा खाऊ खाऊ, तर धेर भयो भने सके साथीहरू। म त खाऊ, पानी पनि खाऊ। अनि मेरो छोरीलाई अलि सन्चो छैन, खोकी लागेछ, खोकी। तर एकदम मिठो है साथीहरू साग, सागको एकदम कलिलो भएर पनि होला, सागले गर्दा नि मिठो भयो आजको मुकबाङ चाहिँ। अनि सब्सक्राइब गरे नगरेकोले यसो मेरो भिडियोहरू हजुरकोमा आयो भने यसो सब्सक्राइब पनि गरिदिनु साथीहरू। सब्सक्राइब गर्नुभएकोले लाइक कमेन्ट सेयर गर्नु, माया पनि गर्नुहोस्। अरू त के भन्नु छ र साथीहरू, त्यही हो। मलाई चाहिँ माया गर्न चाहिँ नभुल्नुहोला, होइन बेबी? मामुलाई माया गर्न नभुल्नुहोस् भन्नु। त्यस्तो गरेर होइन नि त माया गर्ने त साथीहरूले त लाइक कमेन्ट सेयर गरेर भयो त मामुलाई माया गर्ने त। खाऊ खाऊ खाऊ, मैले राखिदिन्छु यहाँ तिम्रो लागि पनि खाइ राखिदिन्छु हस्। मैले तिमीलाई बनाइदिउँ सानो, त्यसो गर्नु छोरी गर्ने छोरी, हँ? त्यस्तो फोहोरी चालु गर्नुहुन्न क्या भिडियोमा। अनि किन खाएको त नि पिरो छ? जाऊ उता गएर। यस्तो छ साथीहरू, हेर्नु न, मैले जस्तै गरेर त्यस्तै गरेर खाने रे अनि पिरो भयो अरे। ल भयो, धेर पानी नखाऊ, के लाग्छ। अर्को नचलाउ छोरी, त्यहाँ बन्द हुनु नगर है। ए मिस भयो साथीहरू, सानो अन्डा र चाउचाउ चाहिँ छ। नचलाउ भनेको भिडियो। यस्तो गरेर लास्ट बाइट खान पऱ्यो साथीहरू। नगरे बेबी फुट्छ, मोबाइल हल्लिन्छ। लास्ट बाइट, ए लास्ट बाइट त होइन, यहाँ चाउचाउ अन्डा पनि छ। एकदम मिठो साग। त्यो ध्वंस नगर, एकछिन मोबाइल नगर छोरी।
यो?
अँ। मात्तिने होइन फेरि मामुले धक्का लान्छ। फिनिस भयो साथीहरू। साग बढी हुन्छ कि भनेको त म त साग मजाले खाइदिइहाल्छु।
बिदा माग्छु क्या, नगर त। ल, मेरो मुकबाङ सक्यो साथीहरू। मैले यही भिडियोको साथ अर्को भिडियोमा हजुरहरूसँग भेट्ने आशा गर्दै यो भिडियोलाई यहीँ गर्छु। बाई बाई साथीहरू। कस्तो के कस्तो हुनुहुन्छ हजुरहरू पनि स्वस्थ मस्त व्यस्त रहनु होला जीवनमा भनेर भन्न चाहन्छु र यति भन्दै बाई बाई साथीहरू, बाई बाई। ल है त साथीहरू, अघि पनि भनेको थिएँ बाई बाई त अहिले पनि बाई बाई। मेरो छोरीले चाहिँ एकदम डिस्टर्ब गर्यो आज चाहिँ। यसो छोरीको लागि चाहिँ म माफी माग्न चाहन्छु। डिस्टर्ब चाहिँ के डिस्टर्ब गरेछ र लास्ट लास्टमा चाहिँ एकदम अलि बिदा माग्नु दिइनँ के भन्दै बाई। अर्को भिडियो लिएर आउनेछु साथीहरू, प्रतीक्षा गर्नुहोला। Bye bye.